नमस्कार, म सुरज तामाङ, बरबुङ बस्ती निवासी। म पेसाले भारतीय सेनाबाट सेवानिवृत्त हुँ। म आज 6 अगस्त 2026को दिन यो सामाजिक सञ्जालमा आउनुको मुख्य कारण यो हो कि मलाई दिवसकुमार छेत्री, माता लिलु छेत्री नामक व्यक्तिले, जो कि ऊ पेसामा आर्किटेक्ट इन्जिनियर हो, उसले मलाई cheating, financial fraud, identity fraud, identity scam गरेर मलाई, म चाहिँ युएसएको जाहा हदिद ग्लोबल आर्किटेक्चर कन्स्ट्रक्सन ग्रुपको सिनियर आर्किटेक्टमा कार्यरत छु भनेर भनेपछि मलाई भन्नुभयो कि तपाईँ एउटा रिटायर्ड आर्मी हुनुहुन्छ, तपाईँको लागि हाम्रो कम्पनीमा राम्रो राम्रो अफर छ, तपाईँले एकताल एप्लाई गर्नुहोस् भन्दा चाहिँ मैले ठिकै छ, राम्रो कुरोको लागि म पनि गर्छु भन्दा उहाँले मलाई मेरो डकुमेन्ट माग्नुभयो। डकुमेन्ट मागेर म कम्पनीमा एप्रोच गर्छु भनेर मलाई भन्नुभयो। मैले आफ्नो डकुमेन्ट दिएँ। कम्पनीले डकुमेन्ट दिएर कम्पनीको मुताबिक उहाँले भन्नुभयो, तपाईँलाई यस कामको लागि भिसा एप्लिकेसनको लागि चाहिँ तपाईँले युएस गभर्मेन्टको रुल मुताबिक 30 लाख रुपियाँ सेक्युरिटी डिपोजिट गर्नुपर्नेछ, जो कि या यो पैसा चाहिँ कोही जो व्यक्ति जो युएस गभर्मेन्टको सिटिजन हुनु पर्यो, या त रेफ्री या म खुद त्यस कम्पनीको एउटा इम्प्लोइ हो, मेरो नाम पनि गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यसकारण मैले आफ्नो पैसा 30 लाख रुपियाँ आफ्नो फिक्स डिपोजिट तोडेर या मैले खोजी गरेर उसलाई 29 लाख रुपियाँ 9 तारिकसम्म उसलाई मैले उसको एकाउन्टमा जम्मा गरिदिएँ, जसको प्रुफ मेरोमा छ। र उहाँले मलाई 13 तारिक एउटा चिठी दिनुभएको छ, तपाईँको सेक्युरिटी मनी 30 लाख, एप्रोक्स 30 लाख ग्यारेन्टीको रूपमा जम्मा भइसकेको छ भनेर। त्यसो भन्दा म ढुक्क बसेँ। एक त उहाँले प्रोसेस गर्नुभयो। 18 फेब्रुअरीमा मलाई इमेल गर्नुभयो, तपाईँको कम्पनीले अपरेसनल म्यानेजरको पदमा तपाईँलाई नियुक्ति गरेको छ भनेर इमेल गर्नुभयो, जो चाहिँ मेक ब्राउनको नाममा मलाई इमेल आएको थियो, जो एचआर भनेर भन्नुभयो। उहाँले मेक ब्राउनको नाममा इमेल गरेर एचआर गर्नुहुँदा मैले त्यो इमेल पाएँ, त्यसको पनि मैले प्रिन्टआउट निकालेर आएको छु। अन्त त्यसपछि फेरि उहाँले मलाई मेरो पेमेन्ट स्ट्रक्चर कम्पन्सेसन जो पाउने छ त्यसको 92,000 पाउन्ड पर एनम तपाईँको लागि नियुक्त गरेको छ भनेर त्यो पनि मैले चिठी पाएँ। त्यो चिठी पाएपछि मलाई फेरि एउटा अझै इमेल आयो, त्यसमा भने तपाईँले फरेन ल्याङ्ग्वेज कोर्स गर्नुपर्छ, तपाईँ अपरेसनल म्यानेजरको रूपमा कार्यरत हुनुहुँदैछ, तपाईँले एउटा जग्गादेखि अर्को जग्गा जानुपर्छ, तपाईँले तिनवटा ल्याङ्ग्वेज कोर्स गर्नुहुन्छ भन्दा चाहिँ मैले फ्रेन्च, जर्मन र स्पेनिस कोर्सको लागि त्यसको चाहिँ एप्रोक्स कस्ट 13.7 thousand pound त्यसको खर्च लाग्छ, जो स्वयंले पहिला बियर गर्नुपर्छ भन्दा चाहिँ मैले यत्रो पैसा एफोर्ड गर्नु सक्दिनँ भन्दा उहाँले मलाई भन्नुभयो कि म कम्पनीलाई रिक्वेस्ट गरेर तपाईँको यो पैसा घटाइदिन्छु भन्दा 40% कम्पनीले बियर गर्नुहुन्छ, 60% तपाईँले गर्नुहोस् भनेर 10 लाख 20 हजार पैसा फेरि मलाई जम्मा गर्नु लाग्यो। त्यसमा उहाँले भन्नुभयो, मैले त्यत्रो म एफोर्ड गर्नु सक्दिनँ भन्दा बाँकी तपाईँ दिनुहोस्, म 5 लाख म जम्मा गरिदिन्छु, बाँकी तपाईँ गरिदिनुहोस् भनेर मैले मतलब 32.7 लाख मैले उहाँलाई दिएँ। उसले मेरो 2.5 लाख रुपियाँ जो मैले उहाँ एक पेसाले उहाँ एक इन्जिनियर पनि हो, उसको साइडमा पनि मैले इन्भेस्ट गरेको थिएँ 2.5 लाख, 2.5 लाखको 5 लाख दिन्छु भनेर त्यो पनि त्योसँग मिलाएर मैले टोटल 35.2 लाख उहाँलाई दिइसकेको छु। अन्त त्यो दिइसक्दाखेरि लास्टमा अन्तमा थाहा पाएँ कि उहाँ चाहिँ यो फ्रड स्क्याम गरेको रहेछ। उहाँले चाहिँ यो चाहिँ उहाँ कुनै त्यो कम्पनीमा कार्यरत हुनुहुँदैन रहेछ। उहाँले चाहिँ फ्रडली आफ्नै ल्यापटपबाट मलाई इमेल गर्दा चाहिँ मेक ब्राउनको जो एचआर भनेर मलाई एकदम गर्नुहुन्थ्यो, त्यही कम्पनीको ग्लोबल आर्किटेक्चर कन्स्ट्रक्सन कम्पनी ग्रुपको म्यानेजिङ डाइरेक्टर जोनाथन are मिलरको नाम लिएर मलाई इमेल पठाउनु भएको छ, जसले मलाई रिजनल म्यानेजर ए अपरेसनल म्यानेजरमा नियुक्ति गर्नुभएको थियो। यो मलाई काण्डमा आज परेको दिन म उहाँलाई लास्टमा अन्तमा यो उसको जो पोल खोलिएर उहाँलाई अहिले पुलिस कस्टडीमा राखिएको छ। पुलिस कस्टडीमा राखेको पश्चात उहाँको 1 तारिक 31 तारिक 1 तारिक उसको हेरिङ भयो। हेरिङमा 6 दिनको पुलिस कस्टडीमा राखेर उसलाई इन्क्वायरी चलेको छ। भोलि उसको नेक्स्ट हियरिङ छ। म यो खरसाङ सहरको यहीँ जन्मेको बासिन्दा भएर यहीँ जन्मेँ, यहीँ पढाइ लेखाइ गरेर म सेनामा भर्ती भएर 30 सालको सेवा गरेर म रिटायर भएर आएर मेरो पैसा उसले मिसयुज गरेर मलाई पनि धोका दिएको छ। म यही भन्न चाहन्छु खरसाङवासीहरूलाई, तपाईँहरूको पनि जसको पैसा उहाँले चलाएको छ, तपाईँहरू आगे आएर उहाँको लागि मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँको निजी खोजी गर्नुहोस्। साथसाथै म पुलिस प्रशासनलाई यही आह्वान गर्न चाहन्छु कि उहाँको निष्पक्ष जाँच गरेर उहाँलाई केसो कसो गर्ने, जो कानुनी मुताबिक उसलाई कडीभन्दा कडी सजाय दिने म प्रशासनलाई निवेदन गर्दछु। धन्यवाद।
एकछिन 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 भन्नुहोस्।
उहाँको नाम चाहिँ दिवस कुमार छेत्री, उहाँको माताको नाम लिलु छेत्री, लोवर शेर्पा बस्ती, खरसाङ। फर्स्टमा चाहिँ मलाई उहाँले भन्यो, म साइटमा काम गर्दैछु, मेरो मन्टेपिटमा साइट छ, त्यो लास्ट फेजभन्दा बिफोर लास्ट फेज चल्दैछ, यसमा तपाईँले इन्भेस्ट गर्नुहोस्, राम्रो इन्कम हुन्छ अङ्कल भनेर चाहिँ मलाई भन्दा चाहिँ मैले 15 सेप्टेम्बर 2025मा उसलाई 2.5 लाखको चेक दिएको। उहाँले क्यास विथड्र गरेर इन्भेस्ट गरेको छ। अन्त त्यही पैसा फेरि पछाडि मैले जब यो यसमा अफरमा मैले पैसा त्यही पैसा 2.5को 5 भएको छ, तपाईँले मलाई 30मा 25 दिनुहोस्, 5 त मेरोमा अलरेडी छ भन्नुभयो। र पनि मैले 2400 दिँदा चाहिँ 1 लाख म हालिदिन्छु भन्नु भएको मलाई।
अच्छा, डेट
त्यो 2400 मैले 31 तारिक एउटा ट्रान्जेक्सन गरिदिएँ, 31 तारिक 10 लाख, 31 जनवरी 2026मा, 2 फेब्रुअरी 2026मा, 3 फेब्रुअरी 2026मा, अन्त मेरो छोराले पनि ट्रान्सफर गरिदिएको छ 13 फेब्रुअरी 2026मा, फेरि 9 फेब्रुअरी 2026मा फेरि 20,000 रुपियाँ गरिदिएको छु।
महिना एक साल
9 फेब्रुअरीमा फेरि 5 लाख रुपियाँको भएको छ। फेरि 6 मार्चमा 1 लाख रुपियाँको भएको छ। अन्त 7 मार्चमा फेरि 4 लाख रुपियाँको भएको छ। अन्त फेरि हालैमा अहिले 11 जुनमा मैले 50-50 हजार गरेर 1 लाख रुपियाँ ट्रान्जेक्सन गरिदिएको छु।
टोटल चाहिँ टोटल कति हो?
टोटल मेरो 32.7 प्लस उसले जो गरेको थियो मलाई 2.5 लाख रुपियाँ मलाई 5 लाख दिनुभएको थियो भन्दा 32.7 प्लस 2.5 गरेर 35.2 मेरो अलरेडी उसकोमा पछि उहाँले लिन सक्नुभएको छ पैसा।
तपाईँले यस विषयमा एफआइआर गर्नुभएको छ?
हजुर, मैले यसमा एफआइआर गरेको छु। उहाँ अहिले पुलिसको कस्टडीमा जेलमा हुनुहुन्छ, खरसाङ पुलिस स्टेसन जेलमा हुनुहुन्छ।